महावीर पुनलाई अभद्र व्यवहार गर्ने एकजना व्यक्ति पक्राउ। भोलिदेखि अनिश्चितकालीनका लागि बजारमा आधा सिलिन्डर ग्यास बिक्री वितरण। मध्यपूर्वमा तनाव, चीनले रिफाइन तेल निर्यात घटायो। विधान संशोधन गरेर रासपा दलको नेता बन्दै बालेन्द्र शाह, रविले पार्टी चलाउने, बालेन्द्रले 5 वर्ष सरकार। अन्तत नसोचेको भयो, रासपाको एक सिट बढ्यो। किशोरी शाहको नाम कालो सूचीमा नराख्न सर्वोच्च अदालतको अन्तरिम आदेश। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले राजा ल्याउने भए हामी सबै सांसदले सहयोग गर्छौं भन्दै कमल थापाले गरे यस्तो प्रस्ताव। के बालेन्द्र शाह पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्न पुगेकै हुन् त? यस्तो आयो खबर। नेकपा एमाले पोखराको ठुलो खम्बा ढल्यो। भाषण गर्दा गर्दै एमाले नेता ढले। ढलेका नेतालाई अस्पताल लैजाँदै गर्दा मृत्यु भएको डाक्टरहरूको जिक्र। सबैभन्दा कम उमेरमा नवनिर्वाचित युवा प्रधानमन्त्री बन्ने दौडमा बालेन्द्र शाह। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले झन्डै 2/3 ल्याउँदा यो निर्वाचनले भत्काएका सात भाष्य के हुन् त? प्रतिनिधि सभामा निर्वाचन चुनौतीसँग जुझ्दैछ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित भ्रष्टाचारको मुद्दा हेर्न नमिल्नेमा राष्ट्रिय सभा र प्रदेश सभाको सहमति बिना प्रतिनिधि सभामा 2/3 हुँदैमा संविधान संशोधन गर्न सकिँदैन, विपिन अधिकारी संविधानविदको जिक्र। बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन राजसभाको विधान नै बाधक। विधान संशोधन गरेर 5 चैत्रमा बालेन्द्र शाहलाई संसदीय दलको नेता बनाउने राजसभाको तयारी। चुनावपछि पौडेल र पाण्डेबीच भयो भेटवार्ता। अमेरिका इजरायलसँगको युद्ध अन्त्य गर्न इरानले अगाडि सार्यो यस्ता शर्त। निर्वाचनको दौडधुप र धपेडीले बिमारी परे सभापति रवि लामिछाने। डाक्टर बाबुराम भट्टराई र प्रचण्ड विरुद्धको युद्ध अपराधको मुद्दामा सुनवाई जारी। कस्तो आउला त आदेश? ग्यासको अभाव भएको भन्दै सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। एमाले गर्यो सागुरीगढी गाउँपालिकाको उपाध्यक्ष राईलाई पार्टीबाट निष्कासन। गोरखामा दुर्गम बस्तीमा टावर विस्तारको माग लिएर टेलिकममा पुगे सुदन गुरुङ। पश्चिमका मुख्यमन्त्रीले 5 लाख घुस मागेको आरोप छानबिन गर्न नेकपाको माग। सबैभन्दा कम उमेरमा जननिर्वाचित युवा प्रधानमन्त्री बन्ने दौडमा बालेन्द्र शाह बालेन। यो चुनावले भत्काएका सात भाष्य यस्ता। प्रतिनिधि सभा निर्वाचन चुनौतीसँग उदय भएको रासपा र खुम्चिएका पुराना दल। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। म्याग्दीबाट प्रतिनिधि सभामा सदस्यमा चुनाव जितेर पृथ्वी चोकमा किताब बेच्ने काम क्रममा संसद महावीर पुनसँग भनाभन गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। म्याग्दीबाट स्वतन्त्र चुनाव जितेपछि पनि पोखराको पृथ्वी चोकमा कृषि औजार कारखानाका लागि भन्दै किताब बेचिरहेका महावीर पुनसँग 25 फागुनमा एक व्यक्तिले प्रश्न गर्ने क्रममा भनाभन भएको भिडियो सार्वजनिक भएको थियो। महावीर पुनसँग संसदको काम किताब बेच्ने हो भन्दै प्रश्न गरेका व्यक्तिबीच भनाभन हुँदै अपमानजनक व्यवहार भएको भन्दै प्रश्न समेत उठेको थियो। महावीर र ती व्यक्तिबीच भनाभन हुँदा एकअर्काले थुक्क भनेको भिडियो भाइरल बनेको थियो। महावीरले अभद्र व्यवहार गरेको भन्दै प्रश्न उठेपछि प्रहरीले उनको खोजी गरिरहेको थियो। पोखरा वडा नम्बर 13 बाजापाटन बस्ने 43 वर्षीय विकास गुरुङलाई प्रहरीले बिहिबार पक्राउ गरेको छ। उनलाई 3 दिनको म्याद थपेर अनुसन्धान थालिएको कास्कीको प्रहरी प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिएका छन्। महावीर पुन सम्झना सपना र अविरल यात्रा नामक पुस्तक बिक्री गरिरहेको अवस्थामा विवशले महावीरलाई सांसदको काम किताब बेच्ने नभएको भनेका थिए भने त्यही क्रममा भनाभन हुँदा अपमानजनक व्यवहार समेत भएको थियो। यो घटना र व्यवहारलाई लिएर सकारात्मक र नकारात्मक दुवै खालका प्रतिक्रिया आएका छन्। संसद भए पनि संसद नचलेको यो बीचमा कारखानाका लागि भन्दै किताब बेचेर पैसा उठाउन बेचेको बताएका महावीरले ठिक काम गरेको भन्दै प्रशंसा गर्नेहरू पनि धेरै छन् भने संसद भइसकेपछि किताब बेच्दै हिँड्नु लोकप्रियता मात्रै भएकाले ती नागरिकको प्रश्न ठिक भन्ने प्रतिक्रिया जनाउने पनि केही रहेका छन्। तर पूर्व मन्त्री तथा सांसदलाई अपमानजनक व्यवहार गर्नुको कारण खोज्नुपर्ने आवाज उठेपछि प्रहरीले विकासले पक्राउ गरेको कास्की प्रहरी प्रमुख एसपी नवीन कार्कीले जानकारी दिए। त्यत्रो विषय आइसकेपछि घटना के रहेछ भन्ने कारणले त्यो व्यवहार गरेका रहेछन् भनेर अनुसन्धानका लागि मात्रै भए पनि ल्याउनु पर्ने थियो, त्यसैले समातेका हौँ। एसपी कार्कीले भने अहिलेसम्म कतैबाट जाहेरी चाहिँ परेको छैन। उनले आफूले प्रश्न गर्न आफू चित्त नबुझेपछि रिस उठेको र आफ्नो छिटो रिस उठ्ने बानी समेत रहेको बताएका छन्। घटनाको विषयमा जाहेरी दिन र पक्राउ गर्ने बारेमा डाक्टर महावीर पुनले प्रहरीलाई जेसुकै गर भन्ने जवाब दिएका थिए। उनलाई अनुसन्धानपछि कागज गराएर छान्न सकिने पनि प्रहरीले जनाएको छ। फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणाम अन्तिम सार्वजनिक भएसँगै काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख बालेन्द्र शाह बालेन शक्तिशाली युवा प्रधानमन्त्री बन्ने भएका छन्। 2048 देखि 2034 सालसम्म भएको परम्परागत राजनीतिक दलको प्राय एउटै व्यक्ति प्रधानमन्त्री बनिरहेको सन्दर्भमा यस निर्वाचनपछि देशले पहिलो पटक जननिर्वाचित युवा प्रधानमन्त्री पाउन लागेको छ। 2047 सालदेखि वैशाख 14 गते काठमाडौँको नरदेवीमा जन्मिएका बालेन्द्र झापा 5बाट पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई झण्डै 50,000को मतान्तरले हराएर प्रधानमन्त्री बन्ने योग्यता हासिल गरेका छन्। मधेसी मुलुकको पहिलो प्रधानमन्त्रीको कीर्तिमानी पनि उनले राख्दैछन्। महोत्तरीको एक डाँडा गाउँपालिका बालेनको पुर्खौली घर हो। आयुर्वेदिक चिकित्सक रहेका उनका पिता डाक्टर रामनारायण शाह र आमा ध्रुवदेवी शाहका कान्छा छोरा हुन् बालेन। बालेन काठमाडौँ निवास काठमाडौँको सिनामङ्गल स्थित गौरी गाउँमा रहेको छ। निर्वाचन आयोगले चुनावी परिणाम सम्बन्धी सम्पूर्ण प्रक्रिया पूरा गरी 3-4 दिनभित्र राष्ट्रपति रामचन्द्र पौडेललाई प्रतिवेदन बुझाउने तयारी गरेको छ। 3 वर्ष अगाडि खुलेको राजसपा वर्षौं राज्य सत्तामा रहेका काङ्ग्रेस कम्युनिस्टलाई परास्त गर्दै 2/3 अर्थात् 182 सिट जितेर कीर्तिमानी कायम गरेको छ। 275 संसदीय प्रतिनिधि सभामा विपक्षीमा दलहरूले जम्मा 93 सिट मात्र पाएका छन्। 2065 सालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछिको 17 वर्षमा नेपालले संविधान 2072 को धारा 76 को 1 बमोजिम सरकार बन्न सकेको थिएन। 2047 सालमा दुईजना कम्युनिस्ट घटक नेकपा एमाले र नेकपा माओवादी केन्द्र गठबन्धनले झण्डै 2/3 बहुमत पाएको थियो। तर त्यति बेला पार्टी एकता नभइसकेकाले संविधानको धारा 76 को 2 अन्तर्गत सरकार बनेको थियो। निर्वाचन अघि पुस 13 गते राजसपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने सम्झौता गरेको थियो। आयोगले प्रतिवेदन दिए अनुसार राष्ट्रपतिलाई बुझाएपछि उनकै नेतृत्वमा नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्ने बताइएको छ। भर्खरै 35 वर्ष लागेका बालेन इतिहासकै कम उमेरमा जननिर्वाचित प्रधानमन्त्री बन्ने तयारीमा रहेका छन्। त्यस्तै सर्वोच्च अदालतले धनुषा 1मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उम्मेद्वार बनेका किशोर शाहको नाम कालो सूचीमा नराख्न अन्तरिम आदेश जारी गरिएको छ। गलत तरिकाले आफ्नो नाम कालो सूचीमा राखिएको दावी गर्दै शाहले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमाथि सुनवाई गर्दै न्यायाधीश सारङ्गा सुवेदीको एकल इजलासले नेपाल राष्ट्र ब्याङ्क कर्जा सूचना केन्द्रमा नाममा अन्तरिम आदेश जारी गरेको छ। अदालतको आदेशसँगै शाहको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय समेत प्रभावित हुने अवस्थामा पुगेको छ। यससँगै शाहको उम्मेदवारी यथावत रहने र उनले प्राप्त गरेको मतहरू स्वाभाविक रूपमा गणना हुने अवस्था सृजना भएको देखिएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कमल थापाले हिन्दू राष्ट्र बनाउने गरी संविधान संशोधन गर्न तयार भई आफ्नो पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाह नेतृत्वको सरकारलाई सहयोग गर्ने प्रस्ताव गरेका छन्। नयाँ बन्ने सरकारलाई संसदमा 2/3 बहुमतको निम्ति 2 सिट कम भएको बताउँदै सो अफर उनले गरेका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहसँग बालेन्द्र शाहले भेट गर्नुपर्ने र त्यही अनुसार अगाडि बढ्नुपर्ने प्रस्ताव राखेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, रासपा र नयाँ बन्ने बालेन शाह नेतृत्वको सरकारलाई संसदमा 2/3 बहुमतको निम्ति 2 सिट कम छ। यदि बालेन सरकारले नेपाललाई धार्मिक स्वतन्त्रता र समानता सहितको हिन्दू राष्ट्र बनाउने गरी संविधान संशोधन गर्न तयार हुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 सांसदको पूर्ण सहयोग रहनेछ। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचन अन्तर्गत काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार बनेका राप्रपाका पूर्व अध्यक्ष थापाले लज्जास्पद हार बेहोरेका थिए। उनले जमानत समेत जोगाउन सकेनन्। सो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सस्मित पोखरेलले 30,737 मत विजय हासिल गरेका थिए। दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसका प्रदीप पौडेलले 9,215 मत प्राप्त गरेका थिए। त्यस्तै नेकपा एमालेका हिट नेता ईश्वर पोखरेलले 4,701 मतले तेस्रो स्थानमा खुम्चिएका थिए। राप्रपाको चुनाव नलिएर कमल थापाले भने जम्मा 1,922 मत प्राप्त गरेका थिए। कुल 17 मतको 10% पनि ल्याउन नसकेपछि कानुन बमोजिम उनको जमानत जफत भएको हो। उपत्यकामा खाना पकाउने ग्यासको अभाव भएको भन्दै सर्वोच्च अदालतमा सार्वजनिक सरकारको रिट दायर भएको छ। नेपाल ल क्याम्पस बीएलबी 7औं सेमिस्टरमा अध्ययनरत विद्यार्थी द्वय रोशन आउजी र विवेक चौधरीले नेपालको संविधानको धारा 46 को, संविधानको धारा 133 को 2 को 3 धारा 36 को खाद्य सम्बन्धी हक, धारा 44 उपभोक्ता हक र साथै उपभोक्ता संरक्षण ऐनको दफा 3 को 2 क को बमोजिम उक्त रिट दर्ता गरेका छन्। निवेदकहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपाल आयल निगम लगायतलाई विपक्षी बनाएका छन्। माघको दोस्रो हप्तादेखि नै बजारमा खाना पकाउने ग्यास सिलिन्डरको अभाव भएको चर्चा चलेको थियो। सो विषयमा आयल निगमले अभाव नरहेको दावी गर्दै आए पनि हालसम्म बजारमा पर्याप्त ग्यास नरहेको निगमले जनाउँदै आएको थियो। तर ग्यास अभावको संकट थप चुलिएसँगै उपभोक्ता हितलाई आधार बनाएर विद्यार्थी सरकार विरुद्ध रिट लिएर दायर गरेका छन्। रिट निवेदनमा ग्यासको अभावले संविधानको धारा 36 द्वारा प्रदत्त खाद्य सम्बन्धी हक र धारा 44 को उपभोक्ता हक र साथै उपभोक्ता संरक्षण ऐन 2075 को दफा 3 को 2 का जसमा वस्तु र सेवामा सहज पहुँचको अधिकारको गम्भीर उल्लङ्घन भएको दावी गरिएको छ। जल तथा ऊर्जा आयोग सचिवालयको 2024 को तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा करिब 45.62% मानिस खाना पकाउन एलपी ग्यासको निर्भर रहेको सन्दर्भ जोड्दै निवेदकहरूले ग्यासमा पहुँच नहुनु भनेको नागरिकलाई खाद्य अधिकारबाट वञ्चित गर्नु सरह रहेको तर्क गरेका छन्। निवेदनमा अधिवक्ता प्रकाशमणि शर्मा र भूपेन्द्र बहादुर तामाङ थिङ संलग्न मुद्दामा सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तलाई समेत आधार मानिएको छ। काठमाडौँमा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सुदन गुरुङले आफ्नो क्षेत्रको विकासमा सक्रियता देखाउन सुरु गरेका छन्। उनले बिहिबार नेपाल टेलिकमको केन्द्रीय कार्यालयमा पुगेर गोर्खाको विभिन्न दुर्गम क्षेत्रमा रहेको संचार समस्या समाधानका लागि औपचारिक माग राखेका छन्। गुरुङले बुझाएको पत्रमा गोर्खाका आरुघाट, बागुवा, फिनाम, थुमी, माझी खोला, डुलु, सिरानचोक र लिथो डाँडा लगायतका करिब 11वटा भन्दा बढी स्थानहरूमा अझै पनि नेपाल टेलिकमको संचार पहुँच भन्दा बाहिर रहेको उल्लेख गरिएको छ। वर्तमान समयमा संचार जस्तो आधारभूत सुविधाबाट नागरिक वञ्चित हुनु दुर्भाग्यपूर्ण भएको भन्दै उनले ती स्थानहरूमा तत्काल टावर जडान गरी जनतालाई संचार पहुँचमा पुर्याउन आग्रह गरेका छन्। संचार सुविधाको अभावका ती क्षेत्रहरूका बासिन्दाले सूचना आदान प्रदान गर्न, आकस्मिक सेवा लिन र विद्यार्थीहरूले पठन पाठनमा समेत सास्ती खेप्दै आएका थिए। उनले आफ्नो कार्यकालको सुरुवात नै जनताको आधारभूत समस्या उठाउन सुरु गरेका छन्। गुरुङको यो पहिलो पहलसँगै नेपाल टेलिकमले ती क्षेत्रमा प्राविधिक सर्वेक्षण गरी छिट्टै नेटवर्क विस्तार गर्ने बताएको छ। त्यस्तै राजनीतिमा एउटा भनाइ छ, राजनीतिक अभ्यास अघि अघि हुन्छ र राजनीतिक शास्त्री पछि पछि हुन्छन्। राजनीतिक शास्त्र पढेर राजनीतिक अभ्यासलाई नबुझ्न सकिन्छ। राजनीतिक अभ्यासमा विकसित हुने आयामले नयाँ राजनीतिक शास्त्र लेख्न सक्छ। फागुन 21 गतेको निर्वाचन अभ्यास परिणाम ठिकै त्यस्तै देखिएको छ। नेपाली समाजमा दल, उम्मेद्वार, निर्वाचन र नतिजा बारेमा जे जस्तो बुझाइ र भाष्य प्रचलित थिए, यस पटक तिनै मध्ये धेरै खण्डित भएको अवस्था रहेको छ। ती मध्ये मुख्य सात खण्डित भाष्यलाई यसरी विवेचना गर्दा यस्तो देखिएको छ। यो प्रणालीमा बहुमत असम्भव छ भनिएको थियो। दशकौं यता बारम्बार एउटा धारणाले समाजमा जरा गाडेको थियो। संविधान र प्रणाली अन्तर्गत कहिले कसैले बहुमत आउँदैन यस्तो भन्नेमा धेरैजसो पुराना पार्टीका नेता थिए जसले यो संविधान बनाएका थिए। उनीहरू कसैको बहुमत नआउनुमा समानुपातिक निर्वाचन प्रणालीलाई दोष लगाउँदै खारेजी वा 10% उच्च थ्रेसोल्डको माग गरिरहेका थिए। निर्वाचनको यो भनाइलाई पूर्णतया खण्डित गरेको छ। कुनै दलप्रति मतदातालाई विश्वास राजनीतिक ध्रुवीकरण र सङ्कीकरण भयो भने सामान्य बहुमत मात्र होइन, 2/3 बहुमत नै सम्भव छ भन्ने देखाएको छ। यो संविधान र प्रणाली अन्तर्गत राजसपाले देशको निर्वाचन इतिहासकै सबैभन्दा धेरै 47.48% मत प्राप्त गरेको छ। 2015 सालमा बीपी कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसले 2/3 बहुमत हासिल गर्दा 37.2% मात्र पाएको थियो। पटक राजसपाले दुई सिट 2/3 बहुमतको अभाव भएको छ, तर प्रतिशतको हिसाबले त्योभन्दा धेरै प्राप्त गरेको देखिएको छ। त्यस्तै चुनाव जित्न बलियो संगठन र कार्यकर्ता पंक्ति आवश्यकता भन्ने पनि अफवाह रहेको थियो। चुनावमा दल र उम्मेद्वारको हार जितको लागि दलको गठबन्धन, संगठन, कार्यकर्ता र पार्टी सदस्य संख्यालाई निर्णायक मानिन्थ्यो। यसपटक वडा र टोलसम्म बलियो संगठन भएका लाखौं पार्टी सदस्यता भएका पार्टीको तुलनामा कमजोर संगठन र कम पार्टी सदस्य भएको 4 वर्षअघि गठित पार्टी प्रभावशाली भएको छ। काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको तुलनामा राजसपा कमजोर संगठन भएको दल हो, तर राजसपाले धेरै ठूलो जित निकालेको छ। काङ्ग्रेस, एमाले, नेकपा आफ्ना 5 लाख भन्दा बढी पार्टी सदस्य र टोल टोलसम्म संगठन भएको दावी गर्छन्, तर दलका संगठनले निर्वाचन जिताउन विगतमा जस्तो निर्णायक भूमिका सकेनन्। संगठन र कार्यकर्ताको कुनै महत्व नै थिएन भन्ने होइन, तर विगतको तुलनामा यो फ्याक्टर निष्प्रभावी देखिएको छ। त्यस्तै उम्मेद्वारको स्थानीय मनी र मसलको कुरा पनि अहिले खण्डित भएको छ। विगतमा दलहरूले उम्मेद्वारहरूले खोजी गर्दा स्थानीय जनसमुदायसँग घुलमिल भएको, लामो समय पार्टी काम र जनकार्य गरेको, निर्वाचन खर्च धान्न सक्ने गरी मात्र होइन, उल्टै पार्टी र नेताहरूलाई चन्दा दिन सक्ने, धनी गुण्डागर्दीमा समेत गर्न सक्ने उम्मेद्वारलाई प्राथमिकतामा राखिन्थ्यो। यसपटक यी कुनै पनि मानकले काम गरेनन्। मतदाताले आफ्नो निर्वाचन क्षेत्रमा को उम्मेद्वार छ भन्ने कुरामा पनि धेरै रुचि देखाए। पैसा र गुण्डावालाले काम गरेन। निर्वाचन अपेक्षाकृत शान्तिपूर्ण, निष्पक्ष र तटस्थ नै भयो। विनोद चौधरी जस्ता देशका एकमात्र चुनाव हारे, दबङ मानिएकाले पनि हारे। मतदाताले चिनेका वा स्थानीय उम्मेद्वारको खोजी पनि गरेनन्। जुन पार्टी प्रधानमन्त्रीको भावी उम्मेद्वार र चुनाव चिन्हलाई मतदान गर्न चाहेको हो, अन्य कुनै छानबिन र उम्मेद्वारसँगको सम्पर्क बिना नै भट्टाभट मतदान गरेका छन्। जातीय तथा सामुदायिक ध्रुवीकरणको विषय पनि अहिले खण्डित बनेको छ। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका सहसंयोजक माधव कुमार नेपाल सहित भ्रष्टाचारको मुद्दा हेर्न नमिल्ने भएको छ। उक्त मुद्दामा सुनवाईका लागि अदालतमा अध्यक्ष सूर्य दर्शनदेव भट्ट, सदस्यहरू हेमन्त रावल र दिल्लीरत्न श्रेष्ठको इजलासमा पेशी तय भएको जनाइएको छ। भ्रष्टाचारको मुद्दा नेपालसँगै प्रतिवादी रहेको भूमि सुधार मन्त्रालयका तत्कालीन सचिव छविलाल पन्त र अदालतका अध्यक्ष भट्टबीच नाता सम्बन्ध रहेको कारणले हेर्न नमिल्ने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपालसहित 93 जना प्रतिवादी बनाएर विशेष अदालतमा जेठ 22 गते मुद्दा दायर गरिएको थियो। नेपाल विरुद्ध अख्तियारले 18,58,50,000 रुपियाँ बिगो जरिमाना र सजाय माग दावी गरेको छ। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा नेपालले पदको दुरुपयोग गर्दै सरकारी सार्वजनिक सम्पत्ति व्यक्तिगत र संस्थागत स्वार्थमा हस्तान्तरण गरिएको तथा भ्रष्टाचारजन्य कार्यमा संलग्न भएको आरोप अख्तियारले लगाएको छ। नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले 2066 फागुन 6 गतेबाट बैठकमा पतञ्जलिलाई हदबन्दी भन्दा बढी जग्गा कारोबारको स्वीकृति प्रदान गरेको थियो। नेपालले ठाडो आदेशमा 2066 18 गते माघ 18 गते ठाडो आदेशमा पतञ्जलिलाई हदबन्दी भन्दा बढी जग्गा बिक्री र सट्टापट्टा गर्न दिलाएको अभियोग पत्रमा दावी गरिएको छ।